हो, को व्यक्ति होला त्यस्तो सफल हुन नचाहने? सबैलाई सफल हुन र सबैको प्रिय बन्न मन लाग्ने मान्छेको स्वभाव नै हो। कसरी सफल बन्न सकिन्छ भन्ने चिन्ता सबैलाई लाग्छ। मात्र प्रत्येक व्यक्तिको पाटो फरक हुन सक्छ। कसैलाई धेरै धन कमाएर सफल हुने इच्छा हुन्छ भने कसैलाई नामी डाक्टर, इन्जिनियर, पाइलट, ठुला व्यवसायी बनेर सफल हुने इच्छा जागृत हुन्छ। अनगिन्ती यस्ता यस्ता आफ्नो आफ्नो स्वभाव अनुसार सफल हुने चाहना सबैको हुन्छ। सबैले आफ्नो नाम राख्न चाहन्छन्। आफूले चाहे जस्तो जीवन बनाउनको लागि मेहनत भने पक्कै गर्नुपर्ने हुन्छ। जसले आफ्नो क्षमता पूर्ण रूपमा प्रयोग गरेका हुन्छन् उनीहरूले नै प्रसिद्धि कमाएका छन्। हामी सबैलाई थाहा भएकै कुरा हो। कतिपय व्यक्ति सफल व्यक्तिहरूका कुरा सुनेर, पढेर, त्यसलाई मनन गरेर आफ्नो जीवनमा लागू गरेर सफल भएका छन्। कतिपय कुराहरू अरूको देखेर, सुनेर, बुझेर आफ्नो ज्ञानको दृष्टिलाई बढाएर सफल भएका छन्। त्यसैगरी सामान्य व्यक्तिहरूले पनि आफूले गरेका कामको अनुभवहरूको सार बताएर अन्यको आँखा खोलिदिएका हुन्छन्। अब म केही भनाइहरू यहाँ राख्न गइरहेको छु। यी भनाइहरूले पक्कै पनि हाम्रो जीवनमा प्रेरणा मिल्न सक्छ। प्रत्येक भनाइहरू सुनेर मनन भने अवश्य गर्नुपर्ने हुन्छ। श्रवण गर्नु पूर्व लामो गहिरो श्वास लिने छोड्ने गरौँ। अब आफ्नो ध्यान प्रेरणादायी अर्थात् मन छुने भनाइहरू सुन्नमा केन्द्रित गरौँ। यी भनाइहरू अति महत्त्वपूर्ण भएकोले हजुरले यो भिडियोलाई सेयर गरेर आफन्त समक्ष पुर्याउनुहोला, जसले गर्दा उहाँहरूले पनि जान्न र सिक्न सकुन् र लाभ लिन सकुन्। सबैभन्दा पहिलो नम्बर 1, जीवन आफैमा एक प्रयोगशाला हो। जति प्रयोग गरिन्छ त्यति नै सिक्न एवं उत्कृष्टता हासिल गर्न सकिन्छ। 2, सफलताको सूत्र हो लक्ष्य, निरन्तरता, लगनशीलता, मेहनत, श्रम। यदि जीवनमा लक्ष्य छैन भने जति नै श्रम, जति नै लगनशीलता भए पनि सफल प्राप्त गर्न सकिँदैन। सबैभन्दा मूल हो लक्ष्य र त्यसप्रतिको निरन्तरता र कर्म। 3, आलोचना त्यही व्यक्तिको हुन्छ जसले केही गर्न सुरुवात गर्छ। भनिन्छ नि, फलेको रुखमा त ढुङ्गाको प्रहार हुन्छ। केही नगर्ने, केही नबोल्ने व्यक्तिको कसले आलोचना गर्न सक्छ र? केही त हुँदैन, कसरी गर्ने? त्यसैले आलोचना आयो भनेर आफ्नो कर्म छोड्नु हुँदैन, सधैँ यसलाई निरन्तरता दिनुपर्छ। नम्बर 4, जसमा स्वीकार भाव हुन्छ उही शान्त र आनन्दित हुन्छ। त्यसैले जे पनि भयो, जति पनि पाइयो, त्यसप्रति स्वीकार भाव। नम्बर 5, प्रकृतिको सिर्जना मध्ये मान्छे नै सर्वश्रेष्ठ प्राणी हो। त्यसैले मान्छेले नै आफ्नो शक्ति प्रयोग गरेर उत्कृष्ट कर्म गर्न सक्छ, न त यहाँ अरू कुनै जीव जन्तुले गर्न सक्छ, मात्र मान्छेले गर्न सक्छ। नम्बर 6, असफलताको मूल जरो डर। जसले डरको तगारोलाई नाघेर अगाडि बढ्छ उसैले त्यही दिनबाट सपना साकार गर्न सुरु गर्छ। त्यसैले डरदेखि अगाडि बढ्नुपर्छ, डरलाई जित्नुपर्छ। नम्बर 7, हामी आफ्नो भाग्यमा भर पर्छौँ। हाम्रा पुर्खाले भन्ने गरेको सुनेका छौँ, भाग्यमा छ भन्दैमा ढोकामा दुध दुहेर अट्छ र? हो, कुनै पनि मेहनत, श्रम, प्रयास नगरी केही पनि प्राप्त गर्न सकिँदैन। नम्बर 8, सफल त्यो हुन्छ जसले बहाना बनाउन छोड्छ। असफल व्यक्तिको साथमा जहिले पनि बहाना अगाडि आइरहेको हुन्छ। उसलाई समयको अभावको बहाना, परिवारको बहाना, साथीभाइको बहाना, अर्थात् देश स्थितिको बहाना। नम्बर 9, यदि तपाईँ आफूले देख्न चाहेको जीवन बनाउन चाहनुहुन्छ भने दृढ सङ्कल्प, त्यसप्रति लगाव, र निरन्तरता हुनु अति आवश्यक छ। निरन्तरता कस्तो हुन्छ भने एकै पटक बेजोडले आएको बाढीले ढुङ्गालाई प्वाल पार्न सक्दैन, तर थोपा थोपा झरेर ढुङ्गा प्वाल परे जस्तै हो। नम्बर 10, कुनै पनि शिक्षा वा ज्ञान लिनु भनेको आफ्नो घडा भर्नु होइन, ज्योति बाल्नु एवं प्रकाश प्रज्वलित गर्नु हो। नम्बर 11, मान्छे कहिले पूर्ण हुन सक्दैन, न त सन्तोषी नै। नम्बर 12, ज्ञानी त्यो हो जसले अरूलाई बुझ्ने जान्ने भन्दा स्वयं आफूलाई जान्न र बुझ्न थाल्छ। त्यसैले भनिन्छ नि, अरूलाई पढ्न छोड, आफूलाई पढ्न थाल। नम्बर 13, जसले आफ्नो गल्ती स्वीकार गर्न चाहँदैन उसले अर्को गल्ती नगर्ला भन्न सकिँदैन। जसले गल्ती स्वीकार गर्छ उही महान हुन्छ। नम्बर 14, परिस्थिति जस्तो भए पनि मनस्थिति बदल्ने गरौँ, किनभने परिस्थिति हाम्रो हातमा छैन, मनस्थिति बदल्न सकिन्छ। नम्बर 15, सर्वप्रथम समय स्वयं आफ्नो लागि दिनुहोस्, किनकि पहिलो आवश्यक व्यक्ति भनेको स्वयं आफू हो। नम्बर 16, यो संसार परिवर्तनशील छ, किनभने जुन आज मेरो भनेको छ त्यो हिजो कसैको थियो भने भोलि अरू कसैको हुनेछ। नम्बर 17, शत्रु र मित्र यहाँ अरू कोही छैन, वास्तवमा आफ्नै मन हो। त्यसैले जसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्दैन उसको लागि मन नै मित्र र शत्रु समान हुन्छ। त्यसकारण दोष अरूमा छैन। नम्बर 18, विश्वास सबैभन्दा ठुलो सम्बन्ध हो, किनकि व्यक्ति हर विषयमा सफल भएको छ भने उसको दृढ विश्वासले बनेको छ। त्यसकारण जो स्वयंमा विश्वास छैन अरूलाई पनि विश्वास गर्न सक्दैन। त्यसैले पुर्खाले भन्ने गरेको भनाइ सुनेका छौँ, जस्तो आफू त्यस्तै च्यापु। नम्बर 19, कुनै पनि कर्म बन्धन हुँदैन, कर्म त मुक्तिको बाटो हो। कर्मले व्यक्तिलाई महान बनाउँछ। नम्बर 20, दुःखको मूल कारण हो अपेक्षा। आफूले अरूबाट जुन अपेक्षा गरेको छ त्यही अनुरूप अरूलाई गर्न थालिएमा जीवन सुनमा सुगन्ध बन्नेछ। त्यसैले अरूबाट आश अर्थात् अपेक्षा गर्न छाडिदेऊ। नम्बर 21, जीवनमा अप्ठ्यारो पीडा भयो भनेर कहिले दुखी नहुनु, किनकि जब अन्धकार बढ्छ तब आकाशमा ताराहरू देखिन थाल्छ। नम्बर 22, मानिसको पतन यी तीन चिजले गराउँछ। ती हुन् क्रोध, काम वासना र भय अर्थात् डर। त्यसकारण भनिन्छ नि, क्रोध नियन्त्रण गर। क्रोध उत्पन्न हुनाले भ्रमको जन्म हुन्छ। भ्रमले बुद्धिलाई विचलित गराउँछ। बुद्धि विचलित हुनासाथ स्मृति अर्थात् सम्झना शक्ति नष्ट हुन्छ। यसकारण मानिसको पतन सुरु हुन्छ। नम्बर 23, यी चार हुन् जसले आफ्नो जीवनमा लागू गर्छ त्यही उत्कृष्ट हुन्छ। 1, निरन्तरताको मेहनतले दरिद्रता रहँदैन। 2, मौन रहन सके कलहबाट बचिन्छ। 3, जागृत व्यक्ति भयबाट मुक्त हुन्छ। 4, धर्म गर्नाले पाप रहँदैन। नम्बर 24, इच्छा, भावना र ज्ञानको दायरालाई जसले फराकिलो बनाउँछ उही गोल पोस्टमा पुग्छ। इच्छा शक्ति त्यसप्रति भाव र जानकारी नभए जति उफ्रे पनि कुवा मुनिको भ्यागुता जस्तै हुन्छ। नम्बर 25, सबैभन्दा ठुलो जित वा विजय पाउनु आफूले आफूलाई जित्नु र विजय हुनु हो। जसले आफूलाई वा आफ्ना 5 इन्द्रियलाई काबुमा राख्छ उही विजयी हुन्छ। नम्बर 26, आफ्नो लक्ष्य एवं गन्तव्य हासिल गर्नु छ भने सुरुवात गर्नुपर्छ हिँड्न। जब हिँड्न सुरु गरिन्छ तब लक्ष्य प्राप्त हुन्छ। नम्बर 27, हाम्रो जीवनमा दुःख, कष्ट र सङ्घर्षमा प्राय एक्लै भइन्छ। जब सफलता हात पर्छ त्यसपछि दुनियाँ साथमा आउँछन्। यो संसार हो। नम्बर 28, यी नियमलाई पालना अवश्य गरौँ। जहाँ कदर हुँदैन त्यहाँ नगएकै बेस। जुन खानेकुरा खाँदा अपच हुन्छ, पेटले सहँदैन, त्यो नखाएकै बेस। सत्य कुरा बोलिरहेको छ भने त्यसलाई प्रमाण जुटाउन नलागेकै बेस। नम्बर 29, जीवनमा नसिकी नहुने 8 नियमहरू। 1, कुनै काम गर्दा हार मानेर बस्नु पूर्व फेरि कोसिस गर्नुहोस्। 2. कसैलाई गाली बेइज्जत गर्नु पूर्व उसको हालत बुझ्ने र जान्ने कोसिस गर्नु। 3. मर्नुभन्दा पहिला आफ्नो सपनालाई पुरा गर्न थाल्नु। 4. रुनुको सट्टा खुलेर हाँस्न सिक्नु। 5. जीवन सुखी र आनन्दित बनाउन चाहने हो भने आफ्नो आमा बुबा र भगवानप्रति श्रद्धा, प्रेम र विश्वास गर्नु। 6. कसैसँग बोल्नु पूर्व सुन्ने गर्नु। 7. लेख्नुभन्दा पूर्व बुझ्ने गर्नु। 8. खर्च गर्नुभन्दा पहिला कमाउन सिक्नु। नम्बर 30. जीवनलाई यति धेरै सफल र उच्च बनाउनुहोस् जसले गर्दा तपाईँलाई फेसबुकमा होइन गुगलमा खोजुन्। प्रिय मित्रहरू, यी भनाइहरू हामीले सुनेर मात्र हुँदैन, यसलाई मनन गरेर आफ्नो जीवनमा लागू गर्ने हो भने पक्कै पनि जीवन परिवर्तन हुनेछ। यी भनाइहरूलाई एक पटकमा बुझ्न नसके दोहोऱ्याएर पनि सुन्न सकिन्छ। हजुरहरूप्रति अहोभाव धैर्य रहेर सुनिदिनुभयो। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ढिलो नगरी सब्सक्राइब गरिहाल्नुहोस्, किनकि यस्तै यस्तै सकारात्मक प्रेरणादायी जीवन रूपान्तरणका कुराहरू श्रवणका लागि अर्को भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ। त्यस नोटिफिकेसनमा क्लिक गरेर सबैभन्दा पहिला सुन्न सक्नुहुनेछ। सँगै रहेको बेल आइकनमा पनि क्लिक गरी लाइक र कमेन्ट अवश्य गर्नुहोला। हस्, धन्यवाद। अब हाम्रो भेट अर्को भिडियोमा। लामो गहिरो श्वास। सर्वकल्याणम भवतु।